नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। 9 अगस्त 24औं विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालको वित्तीय क्षेत्र स्थायित्व र विकासका लागि अर्को 10 करोड अमेरिकी डलर ऋण सहयोग विश्व ब्याङ्कद्वारा स्वीकृत। सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक 2075 संसदीय समितिद्वारा पारित। र काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्काले उपमेयरहरूलाई अधिकार नदिएको भन्दै देशैभरिका उपप्रमुखहरूलाई समेटेर सङ्घर्ष समिति बनाउने चेतावनी। अब न्युज अपडेट विस्तारमा। 24औं विश्व आदिवासी दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ।
दिवसका अवसरमा बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपबाट विशेष सांस्कृतिक झाँकी सहितको र्याली निकालिएको थियो। नेपाल आदिवासी जनजाति महासङ्घको अगुवाईमा आयोजना गरिएको र्याली शहीद गेट, न्यू रोड, रत्नपार्क हुँदै पुनः भ्रिकुटी मण्डप पुगी सभामा परिणत भएको थियो। आदिवासी जनजातिको बसाइसराई र स्थानान्तरण भन्ने नाराका साथ विश्वभर दिवस मनाइरहँदा नेपालमा भने अधिकार, प्रतिनिधित्व, स्वायत्तता, स्वशासनका लागि आदिवासीको अडान, मानव पहिचान सहितको सङ्घीयताका लागि संविधान संशोधन हाम्रो साझा अभियान भन्ने नाराका साथ दिवस मनाइएको हो। दशकौंदेखिको आदिवासी जनजाति आन्दोलनलाई राज्यले सम्बोधन गर्न नसकेकाले यो दिवसलाई संविधान संशोधन गराई पूर्ण अधिकार प्राप्ति गर्नको निमित्त सशक्त दबाब दिने अभियानको रूपमा मनाइएको महासङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष अगस्त 9 का दिन यो दिवस मनाइने गरिएको छ।
विश्व ब्याङ्कले नेपाललाई वित्तीय क्षेत्र स्थायित्व र विकासका लागि अर्को 10 करोड अमेरिकी डलर ऋण सहयोग स्वीकृत गरेको छ।
सन् 2013मा सुरु भएको वित्तीय क्षेत्रको स्थायित्व विकास नीति क्रेडिट डिपिसीलाई निरन्तरता दिँदै बैङ्कको बोर्डले फेरि उक्त सहयोग स्वीकृत गरेको हो। विश्व बैङ्कले नेपालका लागि तयार गरेको 5 वर्ष सहायता साझेदारी रणनीति सम्बन्धी दस्तावेजका बारेमा वासिङटन डिसीमा छलफल भइरहेको बेला यो सहयोग स्वीकृत गरिएको हो। नेपालमा बैङ्कका ऋणीहरू उच्च ब्याज दरको मारमा परेका बेला विश्व बैङ्कले यो सहयोग घोषणा गरेको हो। राष्ट्र बैङ्क क्षमता वृद्धि, सरकारी बैङ्कको सुधारका लागि नेपालले यस्तो 2 दशक यता पटक पटक लिइसकेको छ। अर्थमन्त्री खतिवड़ाले वासिङटन स्थित बैङ्कको मुख्य कार्यालयमा बैङ्कका बोर्ड सदस्यहरूसँगको छलफलमा नेपाल नयाँ राजनीतिक अभ्यासको क्रममा रहेकाले थप स्रोत आवश्यक रहेको बताउनु भएको थियो। सङ्घीय सरकार र स्थानीय सरकार बनिसकेको अवस्थामा उनीहरूलाई परिचालन गरी विकास निर्माण कार्यक्रम अगाडि लैजाने धारणा अर्थमन्त्रीको थियो। छलफलमा विश्व बैङ्कका पदाधिकारीहरूले स्थानीय निकायको सक्षमताका बारेमा चासो देखाएका थिए।
पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले चाबहिल बौद्ध जोरपाटी साखु सडक खण्डको अनुगमन गर्नुभएको छ।
सत्तारूढ नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, प्रदेशसभा सांसद रामेश्वर फुयाल, सडकका अधिकारी सहित बिहिबार मन्त्री महासेठले उक्त सडक खण्डको खाल्डाखुल्डी पूर्ण दिएको निर्देशनको कार्यान्वयनका अवस्थाबारे अनुगमन गर्नुभएको हो। अनुगमन गर्दै मन्त्री महासेठले जतिसक्दो छिटो गुणस्तरीय रूपमा निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। अनुगमनका क्रममा उहाँले ढल खानेपानी आयोजनाले गरिरहेको कामको पनि जानकारी लिनुभएको थियो। अनुगमनका क्रममा सडक निर्माणका ठेकेदारहरूले 15 दिनभित्र सो सडक खण्डका सबै खाल्डाखुल्डी पुर्ने काम सकिने बताएका थिए। मन्त्री महासेठले जनताको समस्या र पीरमार्का बुझेर सडक मर्मतको काम अघि बढाएको बताउनुभयो। भदौ 12 गतेपछि सडकमा कुनै खाल्डा नरहने भन्दै उहाँले पिच गर्न समय लागे पनि खाल्डाखुल्डी सबै पुरिने दावी गर्नुभयो।
पिच चाहिँ हामी बनाउँदैनौँ अहिले बर्सातले गर्दा, तर आउने जानको लागि हामीले सब बेस कोर्स राखेर कुनै पनि प्रकारको बाधा अडचन यात्रीलाई, बसलाई नहोस् भन्नको लागि हामीले त्यो व्यवस्था गरेका छौँ। र तपाईँले हेरिसक्नु भएको छ, अहिले रातोरात ढलको काम पनि भइरहेको छ र ढलको काम मलाई लाग्छ 5-6 गतेसम्म सकिसके पछाडि बाँकी बिचमा हामीले सब बेसहरू राखेर बाटो राम्रो पार्छौँ। र यो वर्षा जाने बित्तिकै धेरै छिटो, यो वर्षा जाने बित्तिकै यसपालि जुन प्रकारले तपाईँको 5-6 वर्षदेखिको लथालिङ छ, अब यो स्थिति हुँदैन। अब हामी छिटोभन्दा छिटो यही आर्थिक मसान्तको भित्र सकभर 6 महिनाभित्र पनि लाग्दैन होला, जुन बिचको बाटो छ त्यो हामी कम्प्लिट गर्छौँ।
अनुगमनका क्रममा स्थानीयले भने पानी परेको बेला आफूहरूले निकै कष्टकर यात्रा गर्नुपर्ने भन्दै त्यही बेला अनुगमनमा आउन सुझाव दिएका थिए। सो क्रममा अनुगमनमा सहभागी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का सांसद समेत रहेका नेकपा नेता माधव कुमार नेपालले काममा ढिलाइ गर्ने माथि कारवाहीको चेतावनी दिनुभएको थियो।
संसदीय समितिले सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक 2075लाई पारित गरेको छ।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकले सार्वजनिक ऐन 2046लाई संशोधन गर्न बनेको सार्वजनिक सुरक्षा ऐन 2075लाई संशोधन सहित पारित गरेको हो। उक्त विधेयकमा सांसद सञ्जय कुमार गौतमले राख्नुभएको संशोधन छलफलपछि विधेयकमा नै समावेश गरिएको छ। विधेयकमाथि छलफल गर्न समितिले गृहमन्त्री रामबहादुर थापा, गृह सचिव र कानुन सचिवलाई समितिमा बोलाएको थियो। बैठकमा गृहमन्त्री थापाले काठमाडौँको काँडाघारीमा बालकको अपहरणपछि हत्या र अपहरणकारीको इन्काउन्टरबारे सरकारले छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्ने जानकारी गराउनु भएको थियो। त्यस्तै उहाँले सीमा क्षेत्रमा भारतले अनाधिकृत रूपले बाँध निर्माण गरिरहेको विषयमा पनि सरकारले छिट्टै धारणा सार्वजनिक गर्ने जानकारी गराउनुभयो। बैठकमा समिति सदस्यहरूले काँडाघारीमा भएको बालक हत्या बारेमा गृहमन्त्रीसँग प्रश्न गरेका थिए।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्मया थापाले लैङ्गिक समानता सम्बन्धी नीति 2075 को मसौदा तयार भइरहेको जानकारी दिनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको महिला तथा सामाजिक समितिको बैठकमा उहाँले बालबालिका सम्बन्धी ऐन 2048लाई प्रतिस्थापन गर्ने नयाँ ऐनको मस्यौदा पनि तयार भएको जानकारी दिनुभयो। उहाँले वीरगञ्ज, रूपन्देही र चितवनमा आगामी भदौ 1 गतेदेखि बाल सुधार गृह स्थापना गर्न स्वीकृति दिएको बताउनुभयो। भने काठमाडौँ उपत्यकालाई सडक बालबालिका मुक्त क्षेत्र बनाउने अभियान जारी रहेको र बालबालिकामाथि हुने हिंसा अन्त्य गर्न बाल संरक्षणका कार्यक्रम सञ्चालन भइरहेको उहाँले बताउनुभयो। महिला तथा बालबालिकामाथि हुने हिंसा तथा दुर्व्यवहारमा कमी ल्याउन सामूहिक प्रयासको आवश्यकता पर्ने उहाँको भनाइ छ। मन्त्रालयका कानुनी, संस्थागत तथा कार्यक्रमगत सुधार गर्ने कार्य जारी रहेको उहाँले समितिको बैठकमा जानकारी दिनुभयो।
झन्डै 300 जना चाहिँ बालबालिकाहरूलाई चाहिँ थप सेवा नेपालगञ्ज चाहिँ यो सबै चाहिँ मिलाएर चाहिँ हामीले हिजोको 3वटा र 4 जम्मा 7वटामा चाहिँ हामीले चाहिँ बाँकेर सञ्चालन गरिरहेका छौँ।
समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका चालु आर्थिक वर्षका कार्यक्रमका बारेमा जानकारी लिएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले बैंक र व्यवसायीहरूले समयअनुसार आफू अनुकूल मात्र कुरा गरेको आरोप लगाउनु भएको छ।
बैंकर्स एसोसिएसन र आर्थिक पत्रकार समाज सेजनले बिहिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले पछिल्लो 2.5 वर्षको अवधिमा वित्तीय क्षेत्रले तरलताको सङ्कट र फालाफालको दुवै अवस्था बेहोरेको भन्दै नेपालले व्यवसायी र बैंकर दुवैले परिस्थिति अनुकूल कुरा मात्रै गरिरहेको बताउनु भएको हो। बजारमा तरलता सहज हुँदा आफूले पैसा लैजान आग्रह गरे पनि व्यवसायीले नलगेको उहाँले बताउनुभयो। उहाँले अहिले आएर अभाव भयो, पैसा पाइएन, ब्याज बढ्यो भनेर गुनासो गरिरहेको बताउनुभयो। नेपालले वित्तीय क्षेत्रमा राम्रो पढेका व्यक्तिहरू कार्यरत रहेकाले संस्थागत निक्षेपमा लुचाचोरी नगर्न पनि आग्रह गर्नुभयो। गभर्नर नेपालले वित्तीय क्षेत्रको पैसा गलत क्षेत्रमा नजाओस् भन्ने उद्देश्यले व्यक्तिगत ओभरड्राफ्टको प्रतिशत घटाइएको भए पनि व्यावसायिक ओभरड्राफ्टमा भने कमी नआएको स्पष्ट पार्नुभयो। उहाँले आफ्नो दक्षता र क्षमता अनुसार स्थापित अब्बल दर्जाको शाखालाई कायमै राख्न पनि वित्तीय क्षेत्रलाई सचेत गराउनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले पछिल्लो समय मुलुकको शान्ति र सुरक्षाको अवस्था नाजुक भएको बताउनु भएको छ।
पछिल्लो समय अपराधका घटनाहरू जताततै घटिरहेका भन्दै उहाँले जनताले शान्ति सुरक्षाको अनुभूति गर्न नसकेको बताउनुभयो। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले आयोगमा पछिल्लो समय हत्या, हिंसा र बलात्कार जस्ता आपराधिक घटनाका उजुरीहरू बढेको पनि जानकारी दिनुभयो। आपराधिक घटनाको अनुसन्धानमा खटिने प्रहरी अधिकृतहरूलाई पर्याप्त उपकरणसहित विशेष तालिमको व्यवस्था गर्नुपर्नेमा उहाँले बताउनुभयो। पाठकले सम्बन्धित निकायले बलात्कारको घटनामा मिलापत्रको लागि दबाब दिनु गलत भएको भन्दै यस्तो गलत दबाब दिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने धारणा समेत राख्नुभयो। त्यस्तै उहाँले कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्या भएको घटनाको पनि आयोगले क्षेत्रीय कार्यालय मार्फत अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। त्यस्तै काङ्ग्रेसकी नेत्री डिला सङ्ग्रौलाले सरकारको दरिलो उपस्थिति नहुँदा र भरपर्दो शान्ति सुरक्षाको व्यवस्था गर्न नसक्दा बलात्कार जस्तो जघन्य अपराध र सामाजिक अपराधका घटनाहरू बढिरहेको बताउनुभयो। सांसद सङ्ग्रौलाले पितृसत्तात्मक सोचका कारण पुरुषहरूले महिलाहरूलाई वस्तुको रूपमा लिएकोले बलात्कार लगायतका महिला हिंसाका घटनाहरू घटिरहेको बताउनुभयो।
अहिले प्रहरीको, प्रशासनको काम, सरकारको काम के हो भने कुनै पनि घटनामा प्रहरी सक्षम छ, अनुसन्धान इफेक्टिभली भइरहेछ, त्यो आश्वस्त हामीलाई कसरी पार्ने? अहिले महेन्द्रनगरको समस्या त्यही।
जुन सांसदहरू पनि छौँ, कानुन बनाउने ठाउँमा छौँ, त्यो सदनमा यो घटनालाई निरुत्साहित पार्नु पनि पर्यो। अर्को यो घटनाको सँगसँगै मानव अधिकार निकाय पनि छ, हनन भएका थुप्रै घटना आएका छन्। यसलाई उजागर गरेर मान्छेको बाँच्न पाउने अधिकारलाई कसरी गर्ने त भनिकन सरकारको ध्यान आकर्षण पनि गराउनु पर्यो। र यही हेरिकन महिला तथा बालबालिका मन्त्रालय पनि छ। यो मन्त्रालयले अब जागरणको अभियान लिएर जानु पर्यो। गाउँ दूर दराजमा किन हिंसा हुन्छन्, किन घट्छन्, किन घटाइन्छ, किन यो पितृसत्तात्मक संरचनाले महिलालाई आज वस्तुको रूपमा, पशुको रूपमा निर्लज्ज बच्चामाथि अपहरण भएको छ। यो 4-5वटा निकायले पक्षले हेरेर नेपाली समाजलाई हिंसामुक्त समाज निर्माण समग्र नेपालीको अभियान हामीले बनाउन सकेनौँ भने हाम्रा चेलीहरू, हाम्रा आमाहरू, हाम्रा छोरीहरू आज घरैबाट पनि, बाटैबाट पनि, स्कुलबाट पनि, डुल्नै जाँदै गर्दा पनि बलात्कारका शिकार, हिंसाका शिकार भएका छन्।
साक्षात्कारमा नेपाल बार एसोसिएसनकी उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले बलात्कारका घटनामा संलग्न दोषीलाई आजीवन जेल सजाय दिनुपर्ने बताउनुभयो। बलात्कारमा संलग्न दोषीहरूलाई मृत्युदण्ड दिने कि भन्ने बारे अहिले बहस सुरु भए पनि संविधानमा त्यस्तो व्यवस्था नभएकोले अहिले मृत्युदण्ड दिन नमिल्ने उहाँको भनाइ छ।
काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्काले उपमेयरहरूलाई अधिकार नदिएको भन्दै देशैभरिका उपप्रमुखहरूलाई समेटेर सङ्घर्ष समिति बनाउने चेतावनी दिनुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उपप्रमुख खड्कीले देशैभरिका उपप्रमुखहरूलाई अधिकारविहीन बनाइएको भन्दै अब अधिकार प्राप्तिको लागि आफ्नो नेतृत्वमा सङ्घर्ष समिति बनाउने बताउनुभयो। उहाँले अधिकारविहीन उपप्रमुख राख्नुभन्दा खारेज गर्न उत्तम हुने सुझाव दिनुभयो। संविधानले उपमेयरलाई विभिन्न 8वटा अधिकार दिएको उल्लेख गर्दै आफूले 7वटा अधिकार इमान्दारपूर्वक उपयोग गरेको बताउनुभयो। उपप्रमुख खड्कीले मेयरले चाहने हो भने काठमाडौँका खाल्टाखुल्टीहरू पुरिने समेत जिकिर गर्नुभयो। समग्र काठमाडौँको विकासको लागि पञ्चवर्षीय गुरुयोजना आवश्यक रहेको पनि उहाँले बताउनुभयो। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनको लागि आफूहरूले नयाँ वैकल्पिक स्थानको समेत पहिचान गरिसकेको पनि दावी गर्नुभयो।
हरेक यो 77 जिल्लामा हुनलाई 75 जिल्लामा मात्र छ मेयर, उपमेयर भनेको 77 जिल्ला भनेको दुई पछि थपिया हो। अबको उपप्रमुखहरूले पनि पूर्ण रूपमा, किन जनताले त्यति नै विश्वास गरेर लगेको कारणले गर्दाखेरि, जनताले भोट दिएको कारणले गर्दाखेरि उहाँहरूको पनि इच्छा आकाङ्क्षालाई विकास तुरन्त गर्नुपर्ने हुन्छ। कहीँ ढलै फुटेछ भने पनि मैले प्रमुखज्यूलाई नै, प्रमुखज्यू त्यहाँ ढल फुटेको छ, मैले त्यहाँ भनेर आएपछि तपाईँले स्वीकृति गरिदिनु पऱ्यो भनेर मैले यो उपप्रमुख हरेक मै मात्र होइन, हरेक उपप्रमुखले यसरी जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अधिकार दिएर पनि, मतलब उपप्रमुख भएर पनि काम के भनौँ, अब काम गर्न नपाएको विहीन चाहिँ यदि हो भने नेपाल सरकारले अबदेखि चाहिँ उपप्रमुख नदिए पनि हुन्छ, प्रमुखलाई मात्र उठाउनु भन्छु म चाहिँ।
स्थानीय जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्ने भन्दै उहाँले आफूहरू जनभावना अनुसार नै काम गर्न निरन्तर सक्रिय रहेको जिकिर गर्नुभयो। फरक प्रसङ्गमा उनले स्वीकृति नलिई नक्सा पास विपरीत निर्माणाधीन अवस्थामा रहेका घरहरूको निर्माण कार्य सम्पन्न गर्नका लागि भर्खरै नगर परिषदको निर्णयले फुकुवा गरेको पनि जनाउनुभयो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन पक्षधरहरूले विधि सम्मत ढङ्गबाट महाधिवेशन गर्न आह्वान गरेको छ।
बुधबार काठमाडौँमा 12औं महाधिवेशन सुनिश्चितताका लागि अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै उनीहरूले बहुमतका आधारमा आफूहरूले महाधिवेशनको मिति तोके पनि विधि सम्मत रूपमा महाधिवेशन गर्न अझै पनि समय रहेको जनाएको हो। कार्यक्रममा नेवी सङ्घ उपाध्यक्ष नवीन राईले केही पक्षले महाधिवेशन नगराउने षड्यन्त्र गरेको र यसले सङ्गठनलाई कमजोर बनाउने भन्दै बहुमतका आधारमा महाधिवेशनको मिति घोषणा गरेको जानकारी दिनुभयो। उहाँले महाधिवेशन नचाहनेहरूलाई पनि महाधिवेशनमा सामेल हुन वा विधिसम्मत रूपमा महाधिवेशन गर्न सुझाव दिनुभयो। त्यस्तै महामन्त्री कुन्दनराज काफ्लेले नेविसंघलाई स्वाभिमान र शक्तिशाली बनाउन महाधिवेशन गर्न लागेको बताउनुभयो। उहाँले महाधिवेशनबाट नभई कोठे निर्णयबाट पदाधिकारी चयन भए केन्द्रदेखि तल्लो तहसम्म समानान्तर समिति गठन हुने चेतावनी दिनुभयो।
विधिवत रूपमा नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन होस् भन्ने हाम्रो चाहना हो। सबैको यो योगदान र सबैले तपाईँहरूले चाहिँ तपाईँ हामीले योगदान गरेको कलेजमा र जिल्लामा धेरै दुःख गरेका साथीहरूको लागि 12औं महाधिवेशनमा जुन 11औं महाधिवेशन सम्पन्न भएर हामी यो कार्य समितिमा छौँ। अब नयाँ साथीहरूलाई हामीले पनि अधिवेशन गरेर 12औं महाधिवेशनमा तपाईँहरूलाई त्यो 12औं महाधिवेशनमा चाहिँ उन्मुख गराउन र त्यसमा उम्मेदवारी गराउन र त्यो कार्य समिति ल्याउनको लागि हामी पनि चाहन्छौँ।
विद्यार्थी सङ्घको सही रूपले अपरेसन नगरिकन नेपाल विद्यार्थी सङ्घको रिजल्ट आउँदैन। नेपाल विद्यार्थी सङ्घ स्वाभिमानी हुँदैन। नेपाल विद्यार्थी सङ्घ टुकडी बनाउन खोजेको होइन। नेपाल विद्यार्थी सङ्घ एउटा शक्तिशाली फोर्स बनाउन खोजेको, जुन फोर्सले हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घले बोल्दै गर्दा यो मुलुकभरि सबै व्यक्तिहरू, सबै सञ्चार माध्यमदेखि लिएर सबै तरङ्गित हुन्थ्यो। त्यस्तो नेपाल विद्यार्थी सङ्घ बनाउनु पर्ने आवश्यकता छ।
अध्यक्ष लगायतका केही पक्षधरले एकलौटी गर्दै अगाडि बढ्न खोजेको भन्दै असन्तुष्ट पक्षधरले महाधिवेशन गर्ने निर्णय गरेको थियो।
साथै पोखरा विश्वविद्यालय अन्तर्गत सञ्चालित अधिकांश क्याम्पसहरू विश्वविद्यालय र काउन्सिलको मापदण्ड विपरीत सञ्चालन भएको नेपाल विद्यार्थी सङ्घ पोखरा विश्वविद्यालय समन्वय समितिले आरोप लगाएको छ।
विश्वविद्यालय सुधार अभियान विषयमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिका पदाधिकारीहरूले यस्तो आरोप लगाएका हुन्। शिक्षा जस्तो पवित्र क्षेत्रमा मापदण्ड पूरा नगरी एकोहोरो नाफा मात्र उद्देश्य राखी क्याम्पसहरू सञ्चालन गरेको भन्दै शिक्षामा व्यापारीकरण भएको उनीहरूको आरोप छ। कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य तथा पोखरा विश्वविद्यालय केन्द्रीय समन्वय समिति संयोजक नवराज त्रिपाठीले विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूले न्यूनतम मापदण्ड पनि पूरा नगरी सञ्चालन गरेको दावी गर्नुभयो। लगभग 58वटा पोखरा विश्वविद्यालयसँग सम्बन्धन प्राप्त कलेजहरू लगायत यसको आङ्गिक कलेजले आवश्यक न्यूनतम मापदण्ड पनि पूरा नगरेको उहाँको आरोप छ।
सबै विश्वविद्यालयमा के हुन्छ भने क्याम्पस भनेको इन्स्टिच्युट जस्तो होइन, त्यहाँ जाने, त्यहीँ इन्ट्रान्स दिने, त्यहीँ भर्ना हुने, +2 सिस्टम जस्तो, स्कुल जस्तो होइन। विश्वविद्यालय भनेको एक द्वार नीति हुनुपर्छ। त्यो विश्वविद्यालयमा पढ्न लागिरहेको विद्यार्थीलाई विश्वविद्यालयले पहिले नै रिकग्नाइज गर्नुपर्छ, पहिले नै चिन्नुपर्छ। तर यहाँ यस्तो छैन। भ्यालीमा 37वटा कलेज छ पोखरा विश्वविद्यालयको। कुनै कलेजमा एउटा कलेजमा इन्ट्रान्स दिएर फेरि अर्को कलेजमा पढ्न चाह्यो भने अर्कै क्याम्पसमा गएर इन्ट्रान्स दिनुपर्ने बाध्यता छ। कुनै एउटामा इन्ट्रान्स दियो, त्यहाँ पास भएन भने फेरि अर्को कलेजमा जाने, फेरि त्यहाँ इन्ट्रान्स दिने, फेरि अर्कोमा जाने, फेरि इन्ट्रान्स दिने। विद्यार्थीले एउटै विषय पढ्नको लागि विभिन्न क्याम्पसमा विभिन्न दस्तुर तिरेर पढ्नुपर्ने, के इन्ट्रान्स चाहिँ एटेन्ड गर्नुपर्ने समस्या छ, के चाहिँ बाध्यता रहेको छ।
समाजले विद्यार्थीको जायज मागहरू सम्बोधन गर्न क्याम्पसमा सोभियो निर्वाचन गर्नुपर्ने तथा विद्यार्थीको सुविधाको लागि काठमाडौँ, बुटवल, चितवन र दाङमा विश्वविद्यालयको सम्पर्क कार्यालय स्थापना गर्न समेत माग राखेका छन् र यसको लागि आन्दोलनका कार्यक्रमहरू तय गरेका छन्। उनीहरूले अघि सारेका कार्यक्रम अन्तर्गत यही साउन 24 गते विश्वविद्यालयका सबै क्याम्पसहरूमा ज्ञापनपत्र बुझाउने, 26 गतेबाट धरना लगायतका विरोध कार्यक्रम र हरेक क्याम्पस प्राङ्गणमा क्याम्पसको अनियमित कार्यहरूको भण्डाफोर गर्ने रहेको छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। 9 अगस्त 24औं विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालको वित्तीय क्षेत्र स्थायित्व र विकासका लागि अर्को 10 करोड अमेरिकी डलर ऋण सहयोग विश्व ब्याङ्कद्वारा स्वीकृत। सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक 2075 संसदीय समितिद्वारा पारित। र काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्काले उपमेयरहरूलाई अधिकार नदिएको भन्दै देशैभरिका उपप्रमुखहरूलाई समेटेर सङ्घर्ष समिति बनाउने चेतावनी। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।